नमस्कार। यतिखेर हामी मनोहरी 2 ठाडोखोला दोभान स्थित श्री त्रिरत्न प्राथमिक विद्यालयमा छौँ र यहाँ हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी प्रधानाध्यापक र यसै वडाका वडा सदस्य सुकराम मोक्तानज्यू पनि यहाँ हुनुहुन्छ। यतिखेर यो विद्यालयसँग सम्बन्धित र यो शिक्षासँग सम्बन्धित केही विषयवस्तुहरू जानकारी लिनका लागि यसै वडाका वडा सदस्य सुकरामज्यूलाई यहाँ हाम्रो यो मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार।
यहाँ निर्वाचित भएर अहिले कार्यकाल चलाउँदै हुनुहुन्छ, तेस्रो वर्षमा छिर्दै हुनुहुन्छ। अहिलेसम्म यहाँ निर्वाचित भइसक्नु भएपछि यस वडामा रहेको यो विद्यालयमा हजुरले शैक्षिक गुणस्तर र शैक्षिक अवस्था यो विकास गर्नका निम्ति, सुधार गर्नको निम्ति के कस्तो भूमिकाहरू निभाइरहनु भएको छ?
हामी यो अहिले तेस्रो चरणमा छौँ। हामी निर्वाचित भएसँगै मलाई लाग्छ शैक्षिक गुणस्तरतिर लिएर जानको निम्ति चाहिँ हामीले वडाले गर्नुपर्ने र हामी जनप्रतिनिधि भइसकेको हिसाबले पनि हामीले लगातार रूपमा चाहिँ शैक्षिक गुणस्तर हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले वडाले पनि सिलिङ बजेटबाट कम्तीमा पनि प्रत्येक स्कुललाई हामीले बजेट 10-15 लाख 10-15 लाख गरेर चाहिँ कम्तीमा पनि एउटा सीता माविलाई पनि हामीले प्रोजेक्टरको माध्यमबाट र शैक्षिक गुणस्तरलाई राम्रो बनाउनुपर्छ भनेर चाहिँ प्रोजेक्टरको माध्यमबाट पढाउनको निम्ति पनि हामीले त्यस्तो खालको चाहिँ बजेटहरू विनियोजन गरेर चाहिँ हामीले चाहिँ अगाडि बढिराखेको छ।
ठिक छ। भनेपछि सीता माविमा तपाईँले यहाँले प्रोजेक्टरबाट पढाउनको निम्ति जुन लक्षित कार्यक्रम ल्याउनु भयो भन्नुभयो, त्यसै गरी यो त्रिरत्न प्राथमिक विद्यालयमा चाहिँ के छ यो अवस्था, यो सुविधा अहिले आज छ कि छैन यहाँ?
त्रिरत्न प्राविमा चाहिँ अहिले त्यो लगभग छैन। त्यो हामीले सीता माविलाई मात्र राख्नुपर्छ भन्ने होइन।
हजुर
दुई नम्बरको जति पनि विद्यालयहरू छ त्यो विद्यालय सबै एउटा अभिभावकको नाताले, एउटा वडा सदस्यको नाताले पनि श्री सीता माध्यमिकलाई मात्रै दिनुपर्छ भन्ने होइन हाम्रो धारणा। हाम्रो धारणा चाहिँ के छ भने लगातार मनोहरी गाउँपालिकाभित्र रहेको दुई नम्बर वडामा भित्रमा रहेको त्यो विद्यार्थीहरूलाई चाहिँ शैक्षिक चाहिँ गुणस्तरीय हुनुपर्छ भन्ने हिसाबले पनि हामीले त्रिरत्न प्राविले पनि केही माध्यम रूपमा चाहिँ हामीले गरिराखेको पनि छ, हामी गर्ने नै छ भन्ने पनि प्रतिबद्धता गर्न चाहन्छौँ।
हजुर हजुर। यो वडामा दुईवटा विद्यालय छ होइन? दुईवटा विद्यालयमध्ये श्री सीता माध्यमिक विद्यालय भुन्दुङटाँडीमा छ भने यो त्रिरत्न प्रावि यहाँ तल दोभानमा छ। यो त्रिरत्न प्रावि माथिको श्री सीताभन्दा पनि अझ पुरानो भन्ने पनि सुनेको छु होइन? र यसमा पहिला अहिलेसम्म पहिला चाहिँ शिक्षक पनि अलिकति बढी मात्रामा थियो र विद्यार्थी पनि बढी मात्रामा थियो भने अहिले त्यसको तुलनात्मक रूपमा अहिले कम भएको देखिन्छ। यो दुवैतर्फमा कम हुनुको कारण के होला? यहाँले के कुरामा तपाईँले कसरी बुझ्नुभएको छ यो विषयमा?
यो विषयमा कम हुनुमा भन्दा पनि पहिले र अहिलेको तुलनामा हेर्ने हो भने चाहिँ पहिला चाहिँ अब 5 कक्षासम्म चाहिँ त्यो विद्यार्थीहरू यहीँ पढ्ने, पठानमा आइरहने र त्यो सन्दर्भमा चाहिँ यहाँ 5 कक्षा सकिसकेपछि त्रिरत्न सीता माविमा जाने हुन्थ्यो। त्यो बेलामा चाहिँ विद्यार्थीको सङ्ख्यात्मक हिसाबले पनि शिक्षाको अभाव पनि थियो त्यो बेलामा, त्यही खालको चाहिँ एउटा थियो भने अहिले चाहिँ विद्यार्थीको हिसाबले पनि जम्मा कम्तीमा पनि एकदेखि शिशु क्लासदेखि 5 क्लाससम्म आउँदाखेरि 60 जना विद्यार्थी छ भने मलाई चाहिँ लाग्छ कम्तीमा पनि मेरो धारणाको हिसाबले चाहिँ हुनुपर्ने शिक्षा, तर विद्यार्थीको सङ्ख्यात्मक हिसाबले चाहिँ मलाई लाग्छ 4 जना शिक्षाले चाहिँ पढाउन सकिन्छ जस्तो मलाई अनुभूति भएको चाहिँ त्यो कुरा छ। र विगतमा चाहिँ धेरै थियो भने अब पनि हामी जनप्रतिनिधि भएपछि पनि हामी चाहिँ त्यो शिक्षकहरूलाई चाहिँ अथवा कहीँ न कहीँबाट अथवा वडाले एउटा बजेट विनियोजन गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, हामी यो त्रिरत्न प्राविले पनि एउटा निजी स्रोतमा चाहिँ अझै 2 जना जति शिक्षकले चाहिँ नियुक्ति गराएर पढाउने पनि मैले यहाँबाट यो जानकारी पनि गराएँ। हामी वडा सदस्यको हिसाबले पनि हामी त्यो मिटिङ बस्दा पनि त्रिरत्न प्राविले चाहिँ अहिले यसो ठ्याक्कै हेर्दाखेरि होइन, हेर्दाखेरि चाहिँ शिक्षकको चाहिँ अभाव भएको हुनाले चाहिँ मैले के प्रतिबद्धता गराउन चाहन्छु भने अबको यो बजेटमा चाहिँ शिक्षक क्षेत्रमा पनि यो लगानी गर्नुपर्छ भन्ने खालको चाहिँ हामी मिटिङमा चाहिँ मोटामोटी अध्यक्षज्यू हामी बसेर चाहिँ छलफल गर्नेछौँ।
ठिक छ, तपाईँले उठाउनु भएको विषय जुन वडा सरकारबाट हेर्ने विषय दुईजना शिक्षक फेरि थप गरेर अध्यापनको लागि व्यवस्थापन गर्ने भन्ने विषय एकदम राम्रो लाग्यो। र यहाँको वस्तुस्थिति हेर्दाखेरि विद्यार्थीको सङ्ख्या र टिचरको सङ्ख्यामा लगभग धेरै अन्तर त देखिन्न, तर यो विद्यार्थी सङ्ख्या भनेको अब कक्षा कोठाको मापदण्डले 45जना चाहिँ एउटै कक्षा कोठामा पनि राख्न सकिन्छ र त्यो 45जनालाई एउटा टिचरले काफी हुन्छ। तर यहाँ त क्लासको हिसाबले त 5वटा क्लास 5 कक्षासम्म र शिशु इसिडी गर्दाखेरि 6वटा क्लास हुन्छ। 6वटा क्लासमा प्रत्येक घन्टीमा सबै क्लास चाहिँ प्याकअप हुनको लागि यहाँ चाहिँ टिचरको अभाव अवश्य नै देखिन्छ। त्यसको निमित्त प्रत्येक घन्टीमा चाहिँ शिक्षक प्रत्येक क्लासमा पुग्नको लागि कम्तीमा पनि त्यहाँ 6जना टिचर आवश्यक देखिन्छ। यो विषयमा के छ, अब थप 2जना गरियो भने त्यो हुने देखिन्छ। यसको निमित्त यहाँले वडा सरकारबाट जो पहल कदमी एउटा लिन खोज्नु भएको छ त्यो राम्रो विषय छ। र यसमा आगामी दिनहरूमा के छ, यो अहिले भर्खरै केही समय अगाडि यहाँ प्राथमिक तहका स्थायी टिचरहरू सरुवा भएर आफ्नो ठाउँमा आइपुगे, तर यो त्रिरत्न प्राथमिक विद्यालयमा आइपुगेन, यसको कारण के होला?
यसको कारण भन्दा पनि अब प्राथमिक तहमा चाहिँ किन आउन मानेनन् त्यो चाहिँ शिक्षकहरूमै भर पर्ने कुरा हो होइन। त्यो मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने एउटा कतिपयको मान्छेहरूको चाहिँ कस्तो सोचहरू हुन्छ भने म स्कुलमा चाहिँ प्राध्यापकको हिसाबले जान्छु, प्राथमिक तहमा चाहिँ आउन नमान्ने त्यस्तो खालको पनि छ होइन। कोही कोहीले चाहिँ प्राथमिक तहमा नै गएर एउटा आनन्दले त्यहाँ पढाइ गर्नु पर्दैन, त्यहाँ चाहिँ आनन्दले बसिन पाइन्छ भन्ने हिसाबले पनि प्राथमिक तहमा चाहिँ भएर नै सरहरू आउने गर्छन्। तर चाहिँ प्रावि तहमा चाहिँ मान्छे त्यस्तो हिसाबले पनि जान खोज्ने रहेछन् चाहिँ मैले त्यो अनुभूति गरेको छु होइन। अब पक्कै नै मलाई लाग्छ कम्ती पनि हामी विविस अध्यक्षसँग छलफल गराएर कम्ती पनि प्राथमिक तहमा पनि चाहिँ राम्रो एउटा शिक्षाको चाहिँ गुणस्तरीय शिक्षाको चाहिँ हेड सरदेखि चाहिँ सरुवा गर्नेदेखि लिएर आउनेदेखि लिएर त्यो सबै त्यो पनि हामी ले नै छलफल गराएर ल्याउने वातावरणको सिर्जना हामी गर्नेछौँ।
ठिक छ, यो विषयमा अब प्राथमिक तहमा जान नमान्ने त भन्नुभयो, तर योभन्दा अगाडिको शिक्षक चाहिँ जो स्थायी शिक्षकको एउटा खुल्या थियो त्यतिखेर चाहिँ प्राथमिक तहकै हो त्यो, र प्राथमिक तहमा अब सरकारले होस् या अथवा स्थानीय सरकारले या जिल्ला शिक्षा समन्वय कसले हो होइन त्यो मिलाउने, त्यहाँ चाहिँ शिक्षक अब यो फलानु फलानु ठाउँमा फलानु फलानु स्कुलमा भनेर उनीहरूले तोकेरै पठाउने हो। तोकेर पठाइसकेपछि जान बाध्य नै हुन्छ होइन। त्यो सरुवा गर्ने अब स्थानीय आफ्नो एउटा नजिकको नाताले होइन त्यो आफूलाई पाइपर्ने ठाउँमा जान्छु भनेर अहिले हुँदैन। त्यो विषयमा यहाँको स्थानीय सरकार अथवा यो विद्यालय व्यवस्थापन समिति अथवा विद्यालयबाट पहल नभएको हो कि अथवा गाउँपालिकाबाट पहल नभएको हो, के छ यो विषयमा?
हामी जनप्रतिनिधिले गर्ने होइन त्यो कुरो, कम्ती पनि स्थायी तहको हुन त यो 2 नम्बर वडाको अभिभावकको नाताले पनि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने त्यो शिक्षालाई तलमाथि अथवा यो ठाउँमा उसलाई यो ठाउँमा कोटा त्यो हामीले सिर्जना गर्ने होइन, त्यो पालिका आफैले पनि गर्ने हो, त्यो अधिकार चाहिँ हामीलाई छैन।
ठिकै छ, यहाँले मोटामोटी रूपमा हामीलाई यो जानकारी गराउनु भयो। अब अन्तिम चरणमा यहाँले अब भविष्यमा यो विद्यालयमा जुन विद्यार्थीहरूको सङ्ख्या बढाउनको निम्ति, त्यसै गरी टिचरको सङ्ख्या बढाउनको निम्ति र बढाइसकेपछि पनि यसको व्यवस्थापकीय पाटोमा, व्यवस्थापकीय क्षेत्रमा र यसको शैक्षिक गुणस्तरमा वृद्धि विकास गराउँदै यो विद्यालयलाई चाहिँ वडाकै नमुना विद्यालय बनाउनका लागि यहाँले के कस्तो भिजनहरू लिनुभएको छ, यो विषयमा थोरै जानकारी दिनुहोला।
मैले मेरो भिजनमा चाहिँ कम्तीमा पनि यो हामी 2 नम्बर वडाको जति पनि विद्यालय छ त्यो भित्रमा कम्तीमा पनि आफ्नो बच्चालाई राम्रो हिसाबले पढाउनको निम्ति शिक्षकको मात्रै भूमिका हुँदैन, त्यहाँनिर चाहिँ अभिभावकको पनि एउटा राम्रो भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। यदि अभिभावकले पनि मेरो बच्चाले पढाउनुपर्छ, एउटा शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने हिसाबले पनि त्यो बच्चालाई राम्रोसँग स्कुल पढाउने, राम्रोसँग चाहिँ कपी कलमहरू लिएर ब्यागधरि लिएर चाहिँ अहिले त्यो अभिभावकले राम्रोसँग हेरचाह नगरेको कारणले पनि अहिले यो 2 नम्बर वडाबाट चाहिँ कम्ती पनि त्यो विद्यार्थीहरू फेल भएको र धेरै शिक्षकमा शैक्षिक गुणस्तरहरू खस्किएको अवस्था छ। मेरो धारणा चाहिँ के छ भने मेरो विषयमा मलाई लाग्छ कम्ती पनि ती अभिभावकको आँखा खुलेर ती अभिभावकले मेरो बच्चाले लगानी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्यो भने चाहिँ त्यो बच्चाले कम्तीमा पनि राम्रोसँग पढ्न सक्छ भन्ने मेरो धारणा छ।
ठिक छ। पछिल्लो चरणमा यहीँ पढ्ने अध्ययन गर्ने विद्यार्थीहरू पनि यहाँ चाहिँ राम्रो पढाइ भएन अथवा टिचरको अभाव भयो भन्दै केही विद्यार्थीहरू निकालेर अन्यत्र स्कुलतिर अथवा बोर्डिङतिर हालेको पनि स्थिति छ। यो विषयसँगै यहाँले हाम्रो यो रेडियो भरोसाको युट्युब च्यानल र राप्ती खबरको युट्युब च्यानल मार्फत सम्पूर्ण अभिभावकजन र यहाँ अध्यापन गराउनुहुने शिक्षकज्यूहरू र यहाँका विद्यालय व्यवस्थापन समिति प्रति यहाँको धारणा र यहाँले भन्न खोज्नुभएको कुरा यो च्यानल मार्फत भनिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
मैले चाहिँ यो च्यानल मार्फत के भन्न चाहन्छु भने कम्तीमा पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र यहाँ प्रको निम्ति चाहिँ निरन्तर रूपमा एउटा शिक्षा चाहिँ दिनुपर्छ भन्ने हिसाबले आउनुभएका ती अझै पनि हामी जनप्रतिनिधिलाई चाहिँ यस्तो गरौँ है भन्ने खालको एउटा उत्साहजनक चाहिँ एउटा कार्यक्रम ल्याएर चाहिँ वडासम्म ल्याएर विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू र उहाँ प्र मिलेर चाहिँ कम्तीमा त्यो कुरालाई लिएर आयो भने चाहिँ हामी निकै नै गर्वको साथ हामीले के गर्नुपर्ने, हामी निरन्तर रूपमा यो वडामा चाहिँ समृद्ध बनाउने पाटोतिर हामी निरन्तरता लाग्ने नै छौँ। र अर्को कुरामा चाहिँ म अभिभावकले के भन्न आग्रह गर्न चाहन्छु भने आफ्नो बच्चालाई चाहिँ कम्तीमा पनि निरन्तरता हिजोको जस्तो मेरो बच्चाले पढाउनु पर्दैन, हलो जोतेर खाए नै हुन्छ भन्ने खालको होइन कि मेरो बच्चाले स्कुल पढाउनु पर्छ, कम्ती पनि शैक्षिक गुणस्तरले राम्रो बनाउनु पर्छ भन्ने हिसाबले पनि त्यो अभिभावकको चाहिँ चेतनाको वृद्धि हुन चाहिँ जरुरी छ। मैले यो च्यानल मार्फतबाट चाहिँ यो आग्रह गरेँ।
धन्यवाद, यहाँले आफ्नो महत्त्वपूर्ण समयलाई हाती राखेर हामीलाई यो समय दिनुभएको छ, यसको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हस् त, धन्यवाद।